जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ सम्पर्कमा आउनुहोला। यतिको वर्ष हराउनु भयो, हामीले दुःख गरेर बस्यौँ।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। 17 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफूलाई जन्म दिने आफ्नो बुवा हराएर उहाँ अहिले खोज्न आउनु भएको छ। बुवा भेटिने आशामा आफूलाई जन्म दिने आफ्नो अभिभावक खोज्न आउनु भएको हो। यो म्यासेज, यो खबर सारा नेपालीसम्म पुर्याउन आग्रह गर्छु। जसले यो तस्बिर हेर्दै हुनुहुन्छ, यो भिडियो हेर्दै हुनुहुन्छ, हजुरले खोजीमा साथ दिन आग्रह गर्छु। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, कल्पना बुढाथोकी, मेरो घर काभ्रे।
कल्पना बुढाथोकी। हजुरको घर काभ्रे कुन ठाउँ?
पहिला माधेस्थान गाविस वडा नम्बर 1 थियो, अहिले मण्डन देउपुर नगरपालिका वडा नम्बर 8 मा छ।
हजुरको बुवाको नाम?
मेरो बुवाको नाम कृष्णबहादुर बुढाथोकी।
कसरी हराउनु भयो बुवा?
घरबाट बिहान 8, 10, 11 बजीतिर खाना खाएर बाहिर निस्किनु भएको थियो। मेरो स्कुलमा मिटिङ थियो, अनि त्यही मिटिङमा जानुभयो होला भनेर बसेँ। मम्मी र भाइ खेतमा जानुभएको थियो, म घरमै थिएँ। अनि मलाई पैसा 4000 पैसा यो राख भनेर दिएर जानुभएको। म लुगा धुँदै अथवा त्यस्तै केही गर्दै थिएँ। अनि बेलुका आउनुहुन्छ होला आउनुहुन्छ होला भन्दा भन्दै आउनु भएन। अनि यताउति हजुरआमा बिरामी हुनुभएको थियो, काठमाडौँतिर आउनुभयो होला भनेर फोन गऱ्यौँ, आएनौँ। खोज्ने जति सबै ठाउँमा खोज्यौँ, अनि कहीँ पनि सम्पर्कमा आउनु भएन। कोहीले कोटेश्वरसम्म आएको, गाडी चढेको देखेको भन्नुभएको छ। हामीले खोज्ने जति संसार यो हामीले सकेसम्म जानी झाँक्री जम्मै लगायौँ, ठाउँ ठाउँमा नि खोज्यौँ, हिँड्दा बस्दा यताउति यो काठमाडौँतिर वरिपरि सबै खोज्यौँ। एउटा इन्डिया गएको छैनौँ, इन्डियामा पनि बुझ्न चाहिँ इन्डियामा भएको र सम्पर्क भएको जति मान्छेहरू चाहिँ सबै बुझेको छौँ। कोहीले इन्डियामा छ पनि भन्छ, अनि नम्बर देऊ भन्यो भने दिँदैन।
आमाको नाम के थियो?
सुन्तली खड्का बुढाथोकी।
घरमा को को हुनुहुन्छ?
अहिले त मम्मी हुनुहुन्छ, भाइ विदेशमा छ, अनि बिरामी हुनुहुन्छ। मम्मी आउन खोज्नु भएको थियो, आउन सक्नु भएन।
मम्मीको भिडियो पठाइदिन सक्नुहुन्छ? खिचेर पठाउन सक्नुहुन्छ नि?
सक्छ यहीँ छ भिडियो।
पठाइदिनु होला, हामी यसैमा जोड्नेछौँ। ठिक छ, केही भन्न चाहनुहुन्छ बुवालाई?
जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ सम्पर्कमा आउनुहोला। यतिको वर्ष हराउनु भयो, हामीले दुःख गरेर बस्यौँ। कहाँ हुनुहुन्छ, सजिलो अप्ठ्यारो कुन ठाउँमा हुनुहुन्छ, यदि हेरिरहनु भएको छ भने सबैजनाले सम्पर्कमा ल्याइदिने कोसिस गर्नुहोला। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, जस्तो अप्ठ्यारोमा हुनुहुन्छ, कन्ट्याक्ट गर्नु, सम्पर्क गर्नु। जहाँ हुनुहुन्छ लिन आउँछु म, लिन आउँछौँ हामी। अप्ठ्यारो सजिलो कुन स्थितिमा हुनुहुन्छ, अर्को घरबार गरेर बस्नुभएको छ भने कुनै अप्ठ्यारो मान्न पर्दैन, कुनै कसैले केही गर्दैन, हामी लिन आउँछौँ। कुनै दिन कुनै रात 17 वर्षसम्म आजको दिनसम्म 17 सेकेन्ड पनि बिर्सिन सकेको छैन हामीले। के कारणले चित्त दुखाएर घर छोडेर जानुभयो, कसरी हुन्छ, आइदिनु होला भनेर अनुरोध गर्दछु।
पक्कै पनि आफूलाई जन्म दिने
मैले धेरै मिस गरेको छु, यति धेरै मिस गरेको छु। म राति साँझ बिहान केही नसम्झिकन मैले कुनै पल 17 वर्षमा 17 सेकेन्ड पनि बिर्सेको छैन। मैले मेरो आफ्नै ज्यानको भन्दा बढी धेरै बुवाको माया छ। मैले खोज्नु जानी धानी झाँक्री यो भए जति र उ गरेसम्म मैले कहीँ पनि लास्ट अनि यहाँनिर सबैजना भेटिएको भएर उहाँले भेटाइदिनुहुन्छ भनेर ठुलो आशा गरेर आएको छु।
पक्कै पनि यो म्यासेजलाई सबैसम्म पुर्याइदिन आग्रह गर्छु। आज परिवार चिन्तामा हुनुहुन्छ, यदि कहीँ कतै हजुर हुनुहुन्छ भने परिवारको सम्पर्कमा आइदिन आग्रह गर्छु। मैले बारम्बार सबैलाई भन्ने गरेको छु, परिवार आफ्ना आफन्तभन्दा ठुलो सम्पत्ति यो दुनियाँमा केही पनि छैन। त्यसकारण हजुर जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, सम्पर्कमा आइदिनु होला। यो हाम्रो म्यासेजलाई सारा नेपालीसम्म पुर्याउन हजुरले आफ्नो सामाजिक सञ्जालमा सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हाम्रा नम्बरहरूमा हजुरले कसैले देखेमा खबर गर्न आग्रह गर्छु। यो म्यासेज सबैतिर पुगोस्। नमस्कार।
तपाईँ जुन अवस्थामा भए पनि कुन कहाँ जानुभएको, के कारणले घर छोडेर हिँड्नुभयो, जुन अवस्थामा भए पनि सम्पर्कमा आउनुहोला। कहाँ कुन अवस्थामा बस्नुभएछ, 17 वर्ष भइसक्यो घर छोडेर हिँडेको, आज आउनुहुन्छ भोलि आउनुहुन्छ भन्दै पर्खिनु बसिरहेको। तपाईँ जुन अवस्थामा भए पनि घर आउनुहोला। 40 62 64 96 हो, यसमा सम्पर्कमा आउनुहोस्। जुन ठाउँमा जुन अवस्थामा बस्यो भने।